ल बुढा, घरमा एउटा लक्षणकी बुहारी भित्राउनु पर्यो, म पनि एक्ली छु। अब छोरा आइडीवाला छँदैछ, कसले नदेला र मेरो यस्तो राम्रो छोरालाई। आज फिक्स गरेर सकेसम्म लिएर आउनु, नसके नि फिक्स गरेर आउनु है बुढा। राम्री लक्षणकी बुहारी भित्राउनु पर्यो यो घरमा। अब
जे होस्, हाम्रो घरमा भित्रिने बुहारी नै लक्षणकी नै हुन्छन् नि। छोरो आइडीवाला छ, अस्ट्रेलियाको आइडीवाला छोरो पो त हाम्रो।
ल आऊ छोरा। ल मेरो छोरालाई राम्री श्रीमती आइलागोस्, अस्ट्रेलिया जानेवाला पिआरवाला छोरा राम्री श्रीमती पाउने, बाँकी माने विश्वासै भएर दीर्घ आयु होस्, राम्री श्रीमती पाओस्।
घरकी बुहारी त ल्याउनु पर्यो नि आमा।
ल ल ल, फुल पानी लगाइदियो। ल
ल खै आमा।
ल ल, भयो भयो भयो, भाग्यमानी भएछ।
ल भयो भयो,
ल ल, म फोन गरिहाल्छु है।
लिनुहोस्। दही खाएर साइडको बेलामा दही खाएर जानुहोस्। लौ छोरा।
आमा, अब यो घरमा घरकी बुहारी भित्रिन्छे, लक्षणकी बुहारी भित्रिन्छे आमा।
हो त नि छोरा।
हेलो।
हेलो,
नमस्कार हजुर, नमस्कार।
अनि घरमै होइसिन्छ हजुर?
हजुर, घरमै छौँ हामी।
हस् हजुर, आज हजुरको घरमा हामी कन्या माग्न आउला छौँ। अहिले म राख्थेँ, म आउँदैछु है हजुर।
हुन्छ हजुर, आइबस्नु न, हामी घरमै छौँ।
हस् हजुर, हस्।
हस्, नमस्कार।
आउनु हजुर। ल बुढी, अब हामी जान लाग्यौँ।
हुन्छ त नि, राम्रोसँग जानु। अब छोरा सोझो छ, तपाईँ आफैले राम्रोसँग बुझ्न पर्यो। अहिलेका जमानाका केटीहरू क्याम्पस जाँदा बिग्रेका हुन्छन्, मेलापाता जाँदा बिग्रेका हुन्छन्, कोहीको बोयफ्रेन्ड होला। राम्रोसँग विचार गर्नु पर्यो। घरको इज्जत राख्ने खालको, इष्टमित्रको इज्जत राख्ने खालको, अब राम्रो कुलको घरको छोरी चाहियो हामीलाई बुहारी। हाम्रो पनि इज्जत राख्न सक्नु पर्यो, बा आमाको इज्जत राख्न सक्नु पर्यो, हामीलाई मान्ने हुनु पर्यो। अब राम्रोसँग विचार गरेर ल्याउनु, सकेसम्म आजै ल्याउनु, होइन भने फिक्स गरेर आउनु। छोरा सोझो छ, आफै विचार गर्नुहोस्।
तिमीले त्यसको बारेमा चिन्ता लिनु पर्दैन। हाम्रो चाहिँ नि घरको बुहारी कस्तो चाहिन्छ भन्ने कुरो मलाई थाहा छ। मैले एउटा रूपा भन्ने चिनेको थिएँ र उहाँको छोरी छ भनेर कुरा भएको थियो, अनि राम्रो कुटुम्ब ल्याइदिने भन्ने कुरा भएको थियो। आज म अब आफ्नै घरको लागि चाहिँ नि आफ्नै छोरालाई बिहा गर्न चाहिँ नि पर्ने भयो। अब लिएर जान्छु। के हुन्छ, छोराले कस्तो रूपले हेर्छ, उनीहरूले के भन्छन्, त्यहाँ गइसकेपछि त्यतिखेरै थाहा हुन्छ। सबै कुरो अहिले यहाँ भनेर हुँदैन। यदि त्यहाँ भन, त्यहाँ मन परेन, त्यहाँ मिलेन भने पनि हामी अर्को ठाउँ गएर हेरेर भने पनि अब हामीले छोरालाई बिहा गर्नुपर्छ। हाम्रो घरको बुहारी भित्राउनै पर्छ। अब छोराको धेरै बिदा पनि छैन। त्यसमा पनि हाम्रो छोरो योग्य छ, अस्ट्रेलियाको पिआर भइसकेको छोरो हो। एउटा नभए भने अर्को मिल्छ, तिमी चिन्ता गर्नु पर्दैन।
हुन्छ बुढा, अब जानुहोस्, राम्रोसँग बुहारीलाई लिएर आउनुहोस्।
ठिक छ। अब मिले पुग्यो, कुरो मिल्यो भनेदेखि आजै साइत छ, जुर्यो भनेदेखि टिकोटालो गरेर आउँला, नभएदेखि फेरि टिकोटालो गर्नलाई जाने वातावरण मिलाएर हामी आउँछौँ। एक ठाउँ नभए अर्को ठाउँ गाउँ टोलमा गएपछि बुझिन्छ, यहाँ त्यहाँ नभए अर्को ठाउँमा माएर पाउने चिज छोरी भनेको हामी कोसिस गर्छौँ। तिमीले यसको बारेमा चिन्ता गर्नु पर्दैन, आफ्नो घर राम्रोसँग वातावरण मिलाएर बस है।
हस्,
अब हामी मिलाएर आउँला, होइन छोरा? हामी लागौँ त।
ल।
अरू केही छ तिमीलाई भन्नु?
होइन छैन, राम्रोसँग जानु, राम्रोसँग व्यवस्था गरेर आउनु। ल छोरा, अब राम्रो केटी छान, तिमीलाई मनपर्ने खालको, सुहाउँदो बाउँदो, अब अस्ट्रेलिया जाने खालको, पढेको लेखेको पनि चाहियो। अब यहाँ बसेर यस्तै छ देशको स्थिति, सरकार चेन्ज भए पनि हाम्रो जनताको अवस्था यस्तै छ, व्यवस्था छैन। यहाँ चाहिँ बच्चा पाए पनि पढाउन सक्ने स्थिति छैन। तिम्रो पिआर छँदैछ, अब अस्ट्रेलिया जाने खालको बुहारी ल्याउने। हामी त अब गए पनि यसो थाउने भिसामा जाने होला के अरे, तेल सेल लाउनलाई। अब त्यो पनि यहीँ राख्ने खालको भए नि हुन्थ्यो। ठिकै छ, अस्ट्रेलिया लैजाऊ, उतै बस, राम्रोसँग गर, मनपर्ने ल्याउनु पर्यो, तिम्रो जुग जानु पर्यो। फेरि गहना सहना लटपट्ट पारेर जाने खालको ल्याउने होइन नि, राम्रोसित हेर्ने। अब छोरा सोझो छ बुढा, हजुरले हेर्नु राम्रोसँग, है छोरा, राम्री केटी छानेर असली बुहारी लक्षणको बुहारी ल्याउनु पर्यो। बाउ छोरा गएछौ, म पनि ढुक्क छु।
तिमीले चिन्ता गर्नु पर्दैन बुढी, हामी गएपछि अब हाम्रो घरको बुहारी कस्तो हुनुपर्छ भन्ने कुरो पहिला कुरा त आफूलाई कस्तो श्रीमती भयो भने राम्रो हुन्छ, अस्ट्रेलिया गएर चाहिँ मेरो घरजम बस्छ, ऊ कति पढेकी छ, कतिको योग्य छ भन्ने कुरो छोराले हेर्छ। त्यसमा मैले बुझ्ने कुरा सोध्ने कुरा त मैले पनि गरिहाल्छु। अब सबैलाई चाहिँ शङ्का गरेर नराम्रा हुन्छन्, बिग्रेका हुन्छन् भन्ने भावना चाहिँ हामीले राख्नुहुन्न। सबै मान्छे त्यस्ता हुन्छन् भन्ने कुरो हुँदैनन्, सधैँ पनि हुन्छन्, बिग्रेका नि हुन्छन्, त्यो सबै कुरा निधारमा लेखेको हुँदैन। अब त्यहाँ चाहिँ नि अर्कासँग लभ गरेका पनि हुन्छन्। यदि अहिलेका जमानामा लभ गरेका मान्छे छन् भनेदेखि यसरी माग्न जाँदाखेरि उनीहरूले चाहिँ म बिहा गर्दैन भनेर पहिल्यै चाहिँ नि स्वीकार गर्दैनन्। त्यस कारणले हामी आत्तिनु पर्दैन। पहिला त अब हामी जाउँ न, गएर त्यहाँ गएर चाहिँ रूपा भन्ने मान्छेलाई गएर भेटौँ, उसलाई गएर सोधौँ, सरसल्लाह गरौँ, उसको छोरी कस्ती छन् हेरौँ, छोरालाई मनपर्छ कि पर्दैन, उसको छोरीलाई मनपर्छ कि पर्दैन। पहिला त हामीले मन पराएर भन, केटाकेटीको चाहिँ मन परापर हुन पर्यो होइन। बिहा भन्ने कुरा त्यति सजिलो छैन नि बुढी, बिहा भन्ने कुरो पटक पटक गर्ने चिज होइन। त्यस कारणले सबै कुरा चाहिँ नि सोच विचार पुर्याएर गर्नुपर्छ। उनीहरूको राजी खुसी भयो भनेदेखि अहिले चाहिँ हाम्रो हिन्दू धर्मको परम्परा अनुसार बाहुनलाई हेराउनु पर्ला, नामरास हेराउनु पर्ला, जुराउनु पर्ला, सबै चिज गर्नुपर्छ। त्यति सजिलो छैन। तिमीले भने त्यो सजिलो पनि छैन र मैले भने त्यो सजिलो पनि छैन। उसलाई मनपर्ने बित्तिकै बिहा पनि हुँदैन, हुन्छ र? त्यस कारणले अब चाहिँ नि उनीहरूको चाहिँ राशि मिल्छ कि मिल्दैन, गरामा के लेखेको छ, यहाँ बस्ने होइन, अस्ट्रेलिया लिएर जानुपर्ने धेरै कुराहरू छन्।
हुँदैन।
त्यस कारणले तिमी नआत्त्यौ, हामीले गर्ने काम हामी गरेर आउँछौँ। हुन्न कान्छा?
म त हजुरहरूले जे भन्नु त्यसैमा खुसी छु नि।
तेरो आमाको कुरा त्यही भएर मैले चाहिँ आमालाई सम्झाइदिएको क्या। वास्तवमा चाहिँ नि तैँले त राम्रोसँग तैँले मन पराउनु पऱ्यो, तैँले मन पराएर मात्रै पनि भएन, केटीले मन पराउनु पऱ्यो, तँलाई पनि त मन पराउनु पऱ्यो नि। पिआर छ भन्दैमा सबै कुरो पुग्छ भन्ने त छैन हो। ल बुढी, अब हामी साइडमा निस्केको मान्छे, ढिला नगरौँ, हामी जान्छौँ है बाबु।
हुन्छ।
ल जाउँ।
कहाँ जान लाग्यो त? हँ,
जहाँसुकै जाम त किन चाहियो?
आज अस्ट्रेलियाको प्यारवाला केटा हेर्न आउँदैछ तँलाई, घर छोडेर जाने होइन काहीँ पनि।
जोसुकै आओस्, मलाई मतलब छैन।
छोरी, तिमी धेरै बढी नहौ त। यो तिम्रो बिहा गर्ने नगर्ने निर्णय बुवा मुवाले गर्ने हो। त्यति राम्रो केटा अस्ट्रेलियाको पिआरवाला छ, तिमीले नै भोलि सुख पाउँछौ। हेर त उसको त्यो बाउ छैन कति ह्यान्डसम छ।
हो, जुन घाम जस्तो ढल्किसक्यो उमेर, अहिले पनि बिहा नगरे कहिले गर्छेस् त? तेरो साथीहरूको दुईटा तिनवटा बच्चा भइसक्यो, स्कुल जाने भइसक्यो बच्चाहरू, त्यो देखेर तँलाई बिहा गर्न मन लाग्दैन?
लाग्दैन मलाई, म गर्दिनँ बे भनेपछि गर्दिनँ गर्दिनँ।
प्यारवाला केटो भनेको जस्तो छ, भनेको जस्तो हुनुहुन्छ होला। कस्तो
होइन, कति पिआर पिआर भन्नुहुन्छ कि के गर्छ पिआरले चाहिँ? म बिहे गर्दिनँ भनेपछि गर्दिनँ, म माइतमै बस्छु, तपाईँहरूको करले हुन्छ? गर्दिनँ बिहे म।
त बुढी भएपछि कसले लान्छ? प्यारवाला केटो पाइन्छ अनि त्यो बेलामा
म माइतमै बस्छु नि त आमा, किन तपाईँहरूलाई त्यति घाँडो भए म?
छोरी मान्छे माइत बसेर कहिले जिन्दगी चल्छ? न्यालेर हेर भुइँमा।
बिहा गर्दिनँ बिहा गर्दिनँ गर्दिनँ, कहिले गर्छौ त बिहा? बुढी भएपछि गर्छौ? अब नगरेको बिहा? त्यस्तो राम्रो ह्यान्डसम केटा पाएको छ, सुख पाउँछौ भन्यो। के तिम्रो अरू कोही छ? छ भने बोलाउ त्यसलाई, हामी त्यसरी टिका लाएर पठाइदिन्छौँ।
छैन बुवा कोही पनि,
अनि छैन छैन भने कहिले गर्ने त बिहा? अब त उमेर त पुगिसक्यो त।
त्यतिसम्म बोझ बाँकी रहेछ होइन म तपाईँहरूको लागि। ठिकै छ, कहाँ जानु पर्ने हो के गर्नु पर्ने हो म आफै गरौँला, तपाईँहरूलाई दुःख दिँदिनँ म।
यता सुन, तेरो बाउले मलाई मन नपराएको भए मैले बिहा गर्थेँ, तैँले संसार देख्थिस्। अब तैँले संसार देखाउनु पर्छ छोरी। अब केटा आउन लाग्यो, एकचोटि केटा त हेर्न।
बाउ त यति ह्यान्डसम हो कि यति ह्यान्डसम हो कि त्यस्ताको छोरो ट्याक्क हेर्दाखेरि ट्याक्कै आँखा लाग्छ तेरो। हेर एकचोटि केटा हेर न, अहिले जाउँ जाउँ लाग्छ कि तँलाई के थाहा होइन हजुर?
हेर छोरी, केटाको बाउ एकदम ह्यान्डसम छन्, त्यस्ता ह्यान्डसमको छोरो कस्तो होला? एकचोटि केटा त हेर न त, यही केटो नभए म चाहिँ मरिदिन्छु भन्ने पो हुन्छस् कि, आजै जाउँ जस्तो पो लाग्छ कि तँलाई। केटा हेर्दा के बिग्रिन्छ त एकचोटि?
त्यो देख्दै नदेखा मान्छेलाई किन हेर्न पर्यो?
केटा आउँदा त बत्ती बल्या त हुन्छ रे यो ठाउँमा, त्यति राम्रा त्यति ह्यान्डसम छन् रे। अस्ट्रेलिया पिआरवाला त फेरि विदेशका मान्छे त हर्र बास्ना आउँछ परदेखि यहाँ आउँदा।
त्यही त भनिसकेँ त मैले, बाउ चाहिँ त त्यति ह्यान्डसम छन्, छोरो कस्तो होला?
अनि
एकचोटि हेर्दैमा के बिग्रिन्छ?
हेर्दिनँ म कसैलाई पनि,
ए छोरी, विदेशमा बस्ने त सरसफाइ चिटिक्का परेका, एकदम कपाल पनि कटिङ गरेका, नुहाइधुवाइ गरेका, सफा लुगा लाएका, कस्ता राम्रा हुन्छन् हुन्छन्। एकचोटि हेर्न, अहिले नै जान मन लाग्छ कि तँलाई के थाहा भने।
लाग्दैन त्यतिसम्म चाहिँ हुँदैन र मलाई हेर्न नि परेको छैन। जस्तो सुकै साफसफाइ होस् जे होस् मलाई चाहिएको छैन भनेपछि चाहिएको छैन।
बरु हाम्रो घर चाहिँ अलिक फोहोर छ है, उहाँ आउँदाखेरि त हरर भित्रैसम्म बास्ना आउँछ अरे कि। एकचोटि हेर्न, एकचोटि हेर, कस्तो घमण्डी बाँकी त बुढी हुन लागिसकी बुद्धि यसको।
हेर छोरी, तिमी त के राम्री छौ र, त्यो केटा यति ह्यान्डसम यति के राम्रो होला कि सायद तिम्रो फेस पनि उसको खुट्टामा राख्ने सुनौसौनी होला। त्यसलाई देखेपछि मात्र भए एकचोटि देख्यौ भने तिमीले चाहिँ नि बाबा म त यही केटासँग जाने भाइ ल गर्छु गर्छु भन्ने पो हो कि फेरि।
बरु केटाले पो मन पराउला कि नपराउला कि तँलाई, त्यही त डर लाग्छ त मलाई।
त्यो पो एउटा समस्या छ।
तँभन्दा 10 गुणा राम्रो छन् रे भनेको सुनेको छु मैले नि।
बोले हेर न त्यहाँ आफ्नो छोरीलाई गिराएर पैसा पाइन्छ कि सम्पत्ति भनेपछि त है, आफ्नो छोराछोरी भन्दा नि तपाईँहरूको लागि सम्पत्ति ठुलो भयो होइन?
हामीलाई चाहिँदैन सम्पत्ति, तेरै भविष्यको लागि हो के। कालो गाडी,
सम्पत्ति नचाहिने भए त्यो देख्दै नदेखेको केटालाई तँभन्दा त्यही राम्रो होला, म अस्ट्रेलिया लान्छ पिआर होला भनेर मलाई किन यति कर गर्नुभएको त? म बिहे गर्दिनँ भनेपछि सुख पाउँदिनँ मैले।
ए लाठी यहाँ सुन्न, चिल्लो गाडी, कालो गाडी, सिसा कालो खालको सिसा हुन्छ नि, बाहिरबाट मान्छेले नदेख्ने, सरर अस्ट्रेलियामा हिँड्दा कस्तो मजा आउँछ नि। लाठी त कुरै सुन्दिनँ आमा बाउको त, यसलाई झमट्नु त हजुर एकचोटि।
यसलाई कसरी सम्झाउने खोइ?
अँ
सम्पत्ति नै चाहियो नि त, सम्पत्ति बेगर के चल्छ? को सम्पत्ति नभएको माग्ने भिखारीसँग चाहिँ जान्छौ त?
तपाईँहरू जे जे गर्न मन लाग्छ गर्नु, म त्यहाँ गएँ साथीलाई भेटेर आउँछु, मेरो साथी अनुलाई।
ल जहाँ जानुपर्छ जाऊ, केटा पछि हेर्न आउँदैछन् नि, आधा घन्टामा आइपुग्ने हो नि फेरि।
ल ल।
बुढी, मलाई यसको चालामाला हेर्दा चाहिँ नि यसले मन पराएको कोही केटा छन् कि जस्तो पो लाग्न थाल्यो।
मलाई पनि अब चाहिँ त्यस्तै त्यस्तै शङ्का लाग्न थाल्यो है। भनेको कुरा एउटा मान्दिनँ।
उसको लिँडे ढिपी छ छ, गर्दिन गर्दिन।
पहिला त हामीले भनेको कुरा मान्थे, अहिले त मरे मान्दिनँ। मलाई पनि शङ्का चाहिँ अब चाहिँ हुन थाल्यो। के गर्ने त बुढा, यसको अर्को रहेछ भने अब त्यो अस्ट्रेलियाको प्यारवाला केटालाई त्यसैलाई दिनुपर्छ त भनेको छौँ, भाग्ने पो हो कि पहिल्यै।
के भयो, ढिला भयो त तिमी आउनुलाई? किन रुन्चे मुख गरेको छौ? के भयो र तिमीलाई? के भयो, भोक लाग्छ? मैले तिमीलाई मनपर्ने खानेकुरा ल्याइदिएछ त।
के छ र मलाई त्यस्तो मनपर्ने चिज?
भटमास खाइहाल्ने कि एकछिन खाने?
खाँदिनँ,
खान्न भन्यो होइन, खाने बेला चाहिँ एक माना खान्थ्यो। खुब मन पर्यो।
खान्थेँ कुनै दिन, तर आज खान मन छैन।
के भएछ र आज? के भएछ भन त? ल भटमास खाँदै कुरा गरौँ त। यहाँ ल्याइदिएछु है, तिमीले ल्याइदिएन भने होला। यहाँ हेर पोख्यो क्या है, एक झोला भटमास मैले ल्याइदिएको छु। हेर ल, आफै भुटेर लिएर आइदियो। ल
खान्न कि म भटमास खान मन।
अहिले हुर्याइदिउँ त।
फाल्यौ फाल्यौ, अहिले खाऊ नि त,
राख्नु न, अहिले खानु, अहिले खाँदिनँ,
के अहिले खाँदैन भने फाल्यौ। उसले म
अहिले खामला कि यहाँ पहिला मेरो कुरा सुन्नु न। कस्तो मान्छेलाई टेन्सन भइरह, हजुरलाई चाहिँ खानाको चिन्ता छ है।
के टेन्सन भएको छ हौ? ल खाँदै कुरा गरौँ नि त। ल म खाम, जुठो नखाने हो ल, अझ खाऊ।
घरमा बिहे गरिदिने भनेका छन्, अस्ट्रेलियामा बसेको पिआर होला भने है, पिआर होला के भन्न नै आउँदैन, गाउँघरमा बसेको मान्छे, केटा आउँदैछ अरे, बुवा आमाले कुरा गरिसक्नुभयो।
अनि हुर्के बढेकी चेली कुरा हुनु कत्रो ठुलो कुरो भयो त, काम पो हुनु भएन त।
किन बिहे गरेर दिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
तिमीलाई कस्तो लाग्छ?
म गर्दिनँ बिहे,
बिहे गर्ने नगर्ने तिम्रो कुरा भयो, तर मैले तिम्रो लागि के गरेँ भने थाहा छ तिमीलाई? थाहा छ? थाहा छ होइन?
त्यो थाहा भएर त मैले पनि बिहे गर्दिनँ भनेको नि।
हेर एलिसा, मैले तिम्रो लागि मेरो प्राणभन्दा प्यारी श्रीमतीलाई सम्बन्ध विच्छेद गरिदिएँ। मेरो मुटुभन्दा प्यारो छोरा मेरी श्रीमतीले लिएर गए। थाहा छ म कसरी टुटेँ होला? यो सबै तिम्रो कारण हो। तिम्रो र मेरो नजान्दा नजान्दै नचाहँदा नचाहँदै माया बस्यो। मेरी श्रीमतीलाई मैले दुई चारचोटि ढाँटेँ, तर कति दिन ढाँट्न सक्थेँ र? तिम्रो लिपस्टिकको नाम बसेको रहेछ, मैले हो भन्ने। त्यसपछि उसले डिभोर्स मागिन्। मेरी आमाले मन पराएर बिहे गरिदिएकी, मलाई पनि मन परेकी मेरी श्रीमतीलाई मैले तिम्रो कारणले डिभोर्स गरेँ। मेरो छोरालाई जुन दिनदेखि उनले लिएर गइन् त्यो दिनदेखि सम्पर्क गर्न पाएको छैन। फोन अफ छ, अरू मार्फत कुरा गर्न खोज्छु, कुरा गर्न पाएको छैन। भन, तिमीसँगै सल्लाह गरेर मैले अब जे हुनु भइगयो, माया प्रीतिमा हरेक कुरा जायज हुँदो रहेछ भनेर आफ्नो छोरा छोडिदिएँ। अब तिमी आफ्नो आमा बुवाले भनेको केटासँग बिहे गर्छौ अथवा मसँग गर्छौ, त्यो तिम्रो हातमा छ।
के कुरा गर्नुभएको यस्तो? तपाईँलाई यति धेरै माया गर्छु मैले, तपाईँलाई माया गर्दा गर्दै बुवा आमाले खोजेको केटासँग बिहे गरेर जान सक्छु मैले? यस्ता नचाहिने कुराहरू नगर्नु मसँग। म तपाईँसँग बिहे गर्छु त गर्छु, तपाईँसँग बिहे गर्न पाइनँ भने मरिदिन्छु बरुभन्दा। याद राख्नु यति कुरा। मलाई बाउ आमा बरु केही पनि चाहिँदैन।
मर्छौ भने त मर्छौ, अनि मर नि त, के भयो त?
किन मर्दिनँ? हजुरले मेरो लागि छोरा बुढी त त्याग्नुभयो भने मैले हजुरको लागि बाउ आमा त्याग्न सक्दिनँ?
त्यही त,
सक्छु, माया गरेको छु यति धेरै। म बिहे गर्न सक्दिनँ बाबुआमाले खोजेको केटासँग।
कस्तो सजिलै मर्छु भन्छ है। तिमी त मर्छौ र मर्छौ, आत्महत्या गर्छौ, अनि म चाहिँ के गर्नु? म पनि मर्नु? म मरेँ भनेदेखि मलाई छोडेर गएकी मेरी श्रीमतीले के भन्छ होला? पछि मेरो छोरो ठुलो भएपछि नागरिकता बनाइदिनु पर्यो भनेर बाबा खोज्दै खोज्दै आउँछ होला, अनि उसले के भन्छ होला? मेरो बाबाले एउटी केटीको लागि ज्यान फाले, मरे भन्छ होला होइन? हेर, म त मर्न पनि सकेको छैन र बाँच्न पनि सकेको छैन। तिमीलाई त सजिलो छ मर्न, तर मलाई त मर्न पनि गाह्रो छ। अब आफै भन, छोडिदेऊ यी कुरा, भन न के के भयो तिम्रो घरमा
पिआर होला केटा आएको रे, आउँछ भनेर भन्दै हुनुहुन्थ्यो।
आएको?
तैँले अब बिहे गर्नुपर्छ, हामीले हेरेका छौँ केटा तेरो लागि, नाइ भन्न पाउँदिनस्, हाम्रो इज्जत फालेर हिँडिस् भने तँ यो घरमा बस्नै पर्दैन, हामीले भनेको केटासँग बिहे गर्नुपर्छ जसरी भए पनि भनेर भन्नुभयो बुवा आमाले।
अनि तिमीले भन्यौ त मेरो छ केटा, म उसैसँग केटा भन्न नि गाह्रो भयो, उसैसँग बिहे गर्छु भनेर किन नभने कि त?
डाइरेक्ट कसरी भन्नु, समय आएपछि भन्छु भनेर बसेकी छु।
ए समय कहिले आउँछ? हुन त तिमीलाई पनि गाह्रो होला। केटा को हो भन्दाखेरि राज, उसको पहिला बिहे भइसकेको थियो, उसको श्रीमतीले उसलाई छोडेर गई, उसको छोरा पनि थियो भन्दाखेरि सायद तिमीलाई गाह्रो हुन्थ्यो होला। त्यही भएर नभने के होला होइन? भएको कुरो भनिदिएको भए भइहाल्थ्यो नि।
बाबुआमाको इज्जत फालेर च्याप्प जान पनि सकेको थिइनँ अहिलेसम्म, आजसम्म चाहिँ जे जसो भएर पनि खटेर बसेको थिएँ। सायद आमा बुवाले मेरो पीडालाई, मेरो मर्मलाई बुझ्नुहुन्छ होला जस्तो लागेको थियो। तर आमा बुवाले बोले अनुसार भने अनुसार तपाईँलाई र मलाई एक हुन दिँदैनन् होला राज। प्लिज मलाई पनि नछोड्नु र तपाईँलाई पनि छोड्दिनँ। तपाईँ अबदेखि मेरै हुनुपर्छ। मलाई काहीँ टाढा भगाउनु न राज। म त तपाईँ बाहेक बाँच्न सक्दिनँ राज। अरूसँग जीवन बिताउन सक्दिनँ म तपाईँ बाहेक। प्लिज
जाउँ न त आजै भागौँ, मोटरसाइकल छ के भयो त?
माया गर्नुहुन्छ नि तपाईँले मलाई साँच्चीकै।
जसले मायाको लागि आफ्नो परिवार त्याग्यो, सबैभन्दा प्रिय संसारमा आफ्नो छोरा त्याग्यो, श्रीमती त्याग्यो, उसलाई तिमी सोध्दैछौ माया गर्नुहुन्छ भनेर? सोच न
फेरि किन घुमाइराख्नु भयो त? लिएर जानु न त कसैले नदेख्ने ठाउँमा मलाई।
तिमी सोच त, के मैले तिमीलाई माया गर्दिनँ होला त?
म पनि आमा बुवाभन्दा टाढा बस्न मन लागेको छ। मेरो इच्छा पुरा गरिदिनु राज। तपाईँ नै त हुनुहुन्छ नि मेरो मनको कुरा बुझ्ने, मैले भनेको मान्ने। मेरो आमा बुवा त ऊ बेलाको जमानाको भएर होला कहिले बुझ्नु भएन मेरो कुरा।
बुझ्नुहुन्छ। जन्म दिने आमा बुवाले छोराछोरीको कुरा नबुझ्ने भन्ने कुरा हुँदैन, सबैको बुझ्नुहुन्छ, बुझेर नै जन्म दिनुभएको। छोडिदेऊ यी कुरा, भटमास खाऊ।
मनै छैन राज,
हे तेरी खानुपर्छ कि तिमीलाई मनपर्ने कुरा भटमास हो होइन? त्यो केटा माग्न आउँदैछ भने नि त पिआरवाला, भटमास खाऊ त्यसपछि के गर्नुपर्छ भनेर मैले भन्नुपर्छ र?
थोरै खान्छु।
खाऊ
त्यस्तै गरी गरी जित्नु भयो होइन मेरो मनलाई।
खाऊ न, मेरो सकिसक्यो भन, मैले भुटेर ल्या।
मिठो होला नि हजुरले दिएको त, बिचमा नै मिठो हुन्छ मेरो लागि।
खाऊ, त्यस्तो कुरा नगर, खाऊ।
अनि यत्रो भटमास भुट्ने जाँगर चाहिँ कहाँबाट आयो?
सबै खानुपर्छ, खाऊ।
कहाँ सक्छ?
तिमीलाई मनपर्ने भनेर लिएर आएको,
कस्तो साह्रो भइसक्यो।
मैले चपाइदिनुपर्छ।
हाई निर्मल, कहिले आयो नि अस्ट्रेलियाबाट?
हेलो अनु, 1 विक जसो भयो। अनि तिमी सन्चै छौ?
अँ, सन्चै छु।
ए
अनि उहाँ चाहिँ को हुनुहुन्छ नि?
उहाँ मेरो बुवा हजुर।
ए बुवा नमस्ते है।
नमस्ते नानी।
ए सन्चै हुनुहुन्छ?
ठिक छ नानी।
ए अनि अब कहिले जानुहुन्छ अस्ट्रेलिया?
अब धेरैको छुट्टी त छैन, छिटै जान्छु होला।
कता जान लागेको हो बाउ छोरा यसो टिका सिका लाएर?
बाबु छुट्टी आएको नि एक हप्ता भइसक्यो नानी। अब यसपालि एउटा केटी खोजेर बिहा गरेर पठाउनु पर्ने छ, त्यही भएर हामी त केटी हेर्न जान लागेको।
कतातिर हो नि केटी हेर्ने ठाउँ? ऊ पारी जान लागेको हो? गाउँ पारी हो?
पारी होइन नानी, यहाँ रूपा भन्नेको घरमा चाहिँ नि रूपा दिदीको छोरी छन् रे।
हजुर।
अनि उसको छोरी अस्ति नै कुरा भएको थियो एकतालि।
ए
अनि हामी चाहिँ आज चाहिँ नि बाबुलाई लिएर केटाकेटी भेट गरेर हेरौँ भनेर जान लागेको, अनि त्यही भएर हिँडेको।
कि मलाई लान्छौ त अस्ट्रेलिया?
तिम्रो त बिहे भयो होइन र?
अँ मेरो त बिहे भइसकेन, मलाई लान्छौ कि भनेर सोधेको हो के।
ठट्टा नगर न, अब तिमी बिहे गरेर घर बसिसकेको मान्छे है बुवा।
नानी के भनेको तिमीले?
तिमी एउटा छोरी मान्छे, एकताली बिहा भइसक्यो, त्यस्तो कुरा तिमीले भन्न मिल्छ? जे भए पनि आफूले चाहिँ एउटा चाहिँ बिहा गरेर श्रीमानको सौभाग्य लगाइसकेछौ, त्यस्तो कुरा कहिले भन्नुहुन्न। ऊ बिहा नगरेको केटा अर्को केटी पाइहाल्छ नि, हामी उसको लागि खोजिहाल्छौँ, बिहा गरेर पठाइहाल्छौँ। तिमीले त बरु राम्रोसँग बिहा गर, आफूलाई मिल्ने जोडी बिहा गर, अस्ट्रेलिया लिएर जाऊ भनेर साथीलाई एउटा अर्ती देऊ न। तिमीले त्यसो भन्न हुन्न नानी, आफूलाई सोच त। भर्खर बिहा भएको तिम्रो 2-4 महिना बितेको छैन, त्यो शब्द निस्किँदाखेरि समाजले तिमीलाई के भन्छन्?
अनि के भयो त, बुढो छोडिदेऊला नि हो अस्ट्रेलिया लग्यो भने त मलाई।
नानी, यो संसारमा तिमीले अलिकति धर्म र पापको पनि ख्याल गर, तिमीले त्यसो नभन, तिमीलाई पाप लाग्छ है। अर्को कुरो मैले भन्दाखेरि तिम्रो र यसको जोडी पनि मिल्दैन। तिमी योभन्दा 2-4 वर्ष दिदी छौ, त्यसमा पनि तिमीले बिहा गरिसक्यौ। तिमीले त राम्रो तिम्रो चाहिँ नि जोडी मिलोस्, नयाँ जीवनको सुखमय शुभकामना दिन्छु भनेर तिमीले त्यो आशीर्वाद दिन पनि तिम्रो एउटा साथी हो भनेदेखि तिमीले चाहिँ नि बिहा गरिसकेका मान्छेले अस्ट्रेलिया जान पायो भने मै जान्छु भन्दाखेरि चाहिँ नि तिमीलाई कस्तो लाग्छ? गर्व लाग्छ र? त्यो गलत हो। कहिले पनि यस्तो कुरा भन्नुहुन्न। तिमीले उसलाई अर्ती बुद्धि देऊ, आफूलाई जोडी मिल्ने। मैले बिगारेँ, यदि तिमीले बिहा गरेको थिएन भनेदेखि त्यो पछिको कुरा हुन्थ्यो, बिग्रिहाल्यो। अब चाहिँ तिमीले राम्रो आफूलाई मिल्ने जोडी मिल्ने, श्रीमती भन्न सुहाउने, घरमा पनि ठिक्क हुने, अस्ट्रेलिया लान पनि मिल्ने, त्यस्तो प्रकारको जोडी खोजेर लैजाऊ साथी भनेर तिमीले अर्ती दिने उसलाई। बुझ्यौ नि नानी?
बुझ्नु त बुझ्यो, यो उमेरमा त अङ्कल अल्लरै हुँदो रहेछ, खोइ के भएको हो?
किन नानी? कि अहिले तिमी बिहा गरेर केही असन्तुष्ट छ कि घरको व्यवहार मिलेको छैन कि किन यस्तो कुरा गर्थ्यौ छोरी? त्यसो नभन।
त्यस्तो खास घरको कुरा नमिलेको पनि होइन, एकदम राम्रो छ मेरो श्रीमान, तैपनि मलाई अस्ट्रेलियाको केटा मनपर्छ कि के भएको हो?
त्यो मन परेर सबै चिज पाइँदैन छोरी, आफूलाई ख्याल गर है। त्यतापट्टि धेरै उसमा नजाउँ। अब हामी चाहिँ नि बाबुलाई चाहिँ मिल्ने जोडी, तिमी दिदी पनि छौ योभन्दा, यसलाई मिल्ने जोडी, मेरो घर खानदानलाई मिल्ने जोडी, यसले मन पराएको केटी खोजेर हामी बिहा गर्ने तयारीमा छौँ। बरु यसलाई केटी खोजेपछि सबै कुरो भएपछि बिहामा तिमीलाई पनि निमन्त्रण पठाउँछु, बुढालाई लिएर हाम्रो चाहिँ छोराको बिहामा आउनु होला। म यही कुरा भन्छु छोरीलाई है।
मलाई साँच्चै नै कस्तो विदेश जानु मन लागिरहेछ कि, त्यही भएर तिमीलाई रोजेको। खै तिमीले पनि अर्कै केटी हेर्न जाने भन्दो रहेछ, के हो भयो त? अलिअलि नमिलेर पनि त मान्छेहरूले 10 वर्षको सानो सानो ठुलो त बिहे गर्छन्, म त के भयो त 2-3 वर्षको सानो ठुलो त होला नि हामी, होइन र?
ए छोरा, अनि तेरो साथी कति छिल्लेकी हो क्या, सम्झाए त्यसलाई।
मैले के सम्झाउनु भयो?
के भने त्यसले? नानी, तिमीलाई त्यसो भन्दाखेरि म तिम्रो ड्याडी जस्तो मान्छे छु, तिमीलाई लाज लाग्दैन? अलिकति लाजको नि ख्याल गर न। बिहा गरिसकेको चेलीले त्यसो भन्नु मिल्छ भनेको? मजा सम्झेछौ कि क्या तिमीले बिहा? ख्याल ख्याल हो। बिहा भनेको मान्छेले जीवनमा एकताली गर्ने हो के? तिमीलाई दुःख लागेको छ भने पहिल्यै राम्रोसँग हेरी ओरी विचार गरेर बिहा गर्नु पर्थ्यो नि। तिम्रो त्यस्तो इच्छा रहेछ, विदेश जाने रहर रहेछ भनेदेखि सबै चिज तिमीले धैर्य गरेको पाउँथ्यौ नि। खै कुरा बुझ्या तिमीले? अहिले पश्चाताप गरेर हुन्छ?
किनभने नि निर्मल पहिलादेखि मैले चिनेको साथी हो नि, त्यही भएर भनेको अङ्कल।
नानी, तिम्रो चिनेको साथी हो, तर मैले तिमीलाई अहिले नै भनिसकेँ, यसले तिमीलाई लान्छु भनेर मन परायो भने पनि यसलाई म त्यो कुरो यससँग सहमति गरेर म खर्च गरेर यसलाई बिहा गर्नेवाला छैन। किनभनेदेखि तिमी बिहा गरिसके बुहारी हो, मैले यसको लागि कन्ने केटी पनि पाउँछु, त्यस कारणले अर्काले बिहा गरिसकेकी मैले बुहारी बन्न पर्ने आवश्यक छैन। बुझ्यौ नि कुरा बाबु? अब यीसँग गन्थन गर्नुभन्दा जाउँ कि तँलाई चाहिँ नि तेरो साथीले भनेको कुरै मन परेछ है क्या?
हुन्छ। होइन बुवा, म त हजुरहरूको खुसीमै खुसी छु नि।
ल तिमीले सुनिहाल्यौ नानी, बाबामा खुसी नै मेरो खुसी भनेर मेरो छोराले स्वीकार्यो। त्यस कारणले तिमीलाई यो कुरा नगर, तिमीलाई यो पत्तो नि पत्तैन, हामीलाई पनि पत्तैन। किनभनेदेखि यसलाई चाहिँ यो कुमार केटोले अर्काले बिहा गरिसकेको केटी बिहा गर्नुपर्ने हामीलाई आवश्यक केही छैन है नानी। ल तिमीलाई शुभकामना, बिहा गरेर दिएको घर राम्रोसँग इज्जतदारसँग श्रीमानको सौभाग्य लाएर अपमान नगरिकन राम्रोसँग घर गरेर खाऊ। र यसको बिहामा म बकाइदा तिम्रो नाममा कार्ड छापेर पठाउँछु, श्रीमानलाई शुद्ध ल्याएर चाहिँ नि बिहामा चाहिँ नि सौभाग्य हौ। अनि नानी एउटा कुरो भन्छु, प्लिज नरिसाउ है।
हुन्छ अङ्कल हुन्छ।
अनि नानी यसो हेर्दा तिमी त गर्भवती छौ त।
3 महिना जति भयो अङ्कल।
अनि
अस्ट्रेलिया लानुभयो भने फालिदेऊला नि अङ्कल।
ए नानी, तिमी एउटा छोरी माता हो क्या, छोरी मान्छे भनेको माता हो क्या, धरती माता हो। यदि तिमीलाई पनि तिम्रो मम्मीको गर्भमा हुँदा फ्याँकिदिएको भए अहिले तिमी यसरी चाहिँ नि ठुली भएर बिहा गरेर गर्भवती हुन सक्थ्यौ? के भनेको तिमीले? तिमीलाई पाप र धर्म ख्याल छैन? जे बोले नि हुन्छ। तिम्रो आमा बाउले सुने भने, बुढाले थाहा पायो भने, सासूहरूले थाहा पायो भने, समाजले थाहा पायो भने के भन्छ तिमीलाई? यस्तो शब्द बोल्न मिल्छ तिमीले? हेर त नानी, त्यो तिम्रो पेटको बच्चाले यो शब्द सुन्यो भने के भन्छ? बरु नानी राम्रोसँग त्यो बच्चालाई जन्म दिएर सय सुसार गरेर हुर्काएर भोलि गएर त्यही बच्चाले चाहिँ तिमीलाई चाहिँ नि अस्ट्रेलिया लान सक्ला, अमेरिका लान सक्ला, नेपालमै बसेर चाहिँ नि राम्रोसँग शिक्षा पाएर मन्त्री हुन सक्ला। आफ्नो बच्चालाई तिमीले चाहिँ नि त्यति कमजोरी किन सोचेको तिमी सोच त, के छ भन्ने कुरो भाग्य कसैले देखेको हुन्छ? यति सोच न तिमी।
हस् अङ्कल।
पैसाको लोभमा विदेश जाने चक्करमा बच्चा फ्याल्ने, बुढो छोड्ने विभिन्न चक्करमा तिमी नलागा, बच्चालाई जय जन्म देऊ। अहिले हामी गयौँ।
हस् अङ्कल,
ल राम्रो
बाई आनु।
Bye bye.
यहाँ भला आदमी हो नि त, धेरै हाँस्ने पनि नभन्नु, बुझिस्?
नमस्कार।
नमस्कार हजुर।
नमस्ते हजुर।
छोरी, ए छोरी, कुर्सी ल्याउ ल्याउ।
एलिसा दुईटा ल्याऊ।
बस्यौँ हजुर, बस्यौँ हजुर।
बस बाबु।
तातो चिसो के ल्याउँ हजुर?
केही नल्याउ हजुर,
भयो हजुर, यत्रो बाटो हिँडेर आएको तिर्खा लागेको छ, पानी त मगाउनु।
यसो पानी खाऊ नि त हजुर, दुई गिलास।
ए छोरी, पानी ल्याउ ल्याउ नानी।
एलिसा दुई गिलास ल्याऊ है। ए बस, आइज आइज बस यहाँ। कस्तो लाग्यो केटा तँलाई? मन परो परेन? अस्ट्रेलियाको प्यारवाला केटा। एकछिन रोक्न सकिनस् बेजती।
अनि के गर्नु त, रोक्दा रोक्दै आफै फुस्किहाल्यो। अनि
के गर्नु हजुर, गाउँघरको अन्न खाएपछि। अनि हजुरहरूलाई हाम्रो छोरी कस्तो लाग्यो?
मलाई त ठिकै लाग्यो हजुर, अब छोराले के भन्छ?
अब
अनि केटाकेटी दुईजना यसो भित्र गएर गफसफ कुरा गर्नु न त, के के छ मनमा, होइन छोरी?
जा बाबु जा, गइहाल गइहाल,
जाऊ छोरी जाऊ, तिमी पनि जाऊ, यसो केही कुरा गफ गर, के कस्तो लाग्छ।
जाऊ जाऊ।
जाऊ, अप्ठ्यारो नमान्नु, जाऊ।
आफूलाई मन लागेको कुरा सोध्न। जा जा जा।
सुन न, तिम्रो नाम के हो?
एलिसा।
अनि कति पढेर छोडेको?
पढाइ म अहिले आएर भन्छु है, म एकछिन बाहिर गएर आउँछु क्या।
बस न, किन बस न।
के भयो, गन आयो तिमीलाई?
होइन, कस्तो मिठो बास्ना आयो। लास्ट मिठो पाद्दी रहेछौ, बास्ने मगाउने।
हो र?
अझ एकचोटि पादिदेऊ न।
अहिलेदेखि त आउँदैन।
तिम्रो त पादै कस्तो मिठो बास्ना लाग्यो मलाई त, कस्तो मिठो पाद्ने नि।
मान्छे मन पऱ्यो भएर होला नि, प्यारो मान्छेको पात पनि मनपर्छ अरे भन्छन्, त्यही भएर तिमीलाई बास आयो होला होइन?
अनि तिमीलाई म कस्तो लाग्यो?
तिमी एकदम राम्रो छौ, हरेक नारीको लागि पर्फेक्ट छौ तिमी। अब
भनेपछि तिमीलाई म मन पर्यो।
पर्यो होला। अब
एउटा कुरा भन्छु, मान्छौ?
के कुरा
एउटा फोटो खिचाउ न ल।
बो, मैले अहिलेसम्म फोटो त खिचेको छैन, लाज लाग्छ फेरि,
एउटै फोटो त हो।
खिच्दिनँ फोटो त,
फोटो खिच्दैमा के हुन्छ र?
मलाई लाज लाग्छ क्या।
लजाउनु पर्दैन,
एकछिन कुरा गरौँ न, अहिले पछि खिचौँला फोटो।
त्यो पनि हुन्छ।
अनि तिमीलाई चाहिँ म कस्तो लागेँ त?
अब तिमी जस्तो मान्छे पनि मन नपर्ने मान्छे हुन्छ होला त। तिमीलाई त जो हेर्न आयो उसैले मन पराउँछ।
त्यस्तो राम्री छु र म?
खै मेरो नजरमा त एउटै नजरमा बस्यौ। अब के भन्नु, यति राम्रो मान्छेको जति बयान गरे नि कम नै हुन्छ। बगैँचामा फुललाई त राम्रो छस् भन्नुपर्छ र ऊ आफैमा राम्रो हुन्छ होइन र?
खै मलाई त त्यति राम्री छु जस्तो लाग्दैन। गाउँघरमा घाँस दाउरा मेलापात गरेर हिँडेको मान्छे, न सिँगार न पटेर। तिमी त अस्ट्रेलियामा बसेर पढेको मान्छे, जागिर खाएको मान्छे।
मैले बिहे गरेपछि सँगै लिएर जाने हो अस्ट्रेलिया, यहाँ राखेर बस्ने होइन नि।
अब त्यो त लगन जुरेछ भने, भाग्यमा के लेखेको रहेछ भने, अस्ट्रेलिया जान लेखेको रहेछ भने जाँदिनँ भने पनि केही सिप लाग्दैन, त्यतिखेरै थाहा हुन्छ त्यो त। अब अहिले भर्खरै भेट भइएको छ, अहिले नै म तिमीसँग अस्ट्रेलिया जान्छु भनेर मैले त्यति धेरै सोचिसकेको पनि छैन। यदि हामी दुईजनाको लगन जुर्यो भने जान पनि सकिन्छ, नजुर्यो भने जान सकिँदैन। त्यही हो, अब मैले त के भन्नु।
मन नराम्रो भएर यसरी बाना बनाएको त होइन नि।
होइन, तिमी राम्रो छौ, एकदम राम्रो छौ तिमी। नराम्रो भएको भए यति धेरै पढेर अस्ट्रेलियाको पिआर पाउने मान्छे कसले नराम्रो भन्छ? कोहीले पनि भन्दैन। तिमी जस्तो मान्छेलाई पनि नराम्रो भन्छन् र?
मलाई आफूलाई अहिले जब तिमीले अहिले बिहे गर्दिनँ भनिसकेपछि यो चाहिँ मनमा लागेर सोधेको, माइन्ड नगर्नु ल।
मैले बिहे गर्दिनँ भनेको हो त लाटा? म त भर्खर भेट भएको छ, अहिले नै हुन्छ भनेर मैले पनि त मेरो खुसीले मात्रै हुन्छ म तिमीसँग बिहे गर्छु भन्न सक्दिनँ नि। म त गाउँघरमा हुर्किएको सिधा सादा केटी, केटा देख्ने बित्तिकै म त बिहे गर्छु तिमीसँग भनेर कसरी आँट गरेर भन्न सक्छु? अब भोलि बुवा आमाले के भन्नुहुन्छ? सबै बुवा आमाको हातमा छ। मैले त यो मेरो खुसीले, मैले आफ्नो खुसीले निर्णय लिनै मिल्दैन।
निर्णय भनेकै तपाईँको हातमा त हुन्छ।
जे छ मेरो बाबुआमाको हातमा छ। मलाई दुःख गरेर जन्माउनु भयो, हुर्काउनु भयो, अहिले यत्रो बनाउनु भयो, ज्ञान गुणका कुराहरू सिकाउनु भयो। तिमीले जति धेरै नपढे पनि मेरो बुवा आमाले धेरै शिक्षा दिनुभएको छ, धेरै ज्ञान दिनुभएको छ, मलाई धेरै कुराहरू सिकाउनु भएको छ।
कति पढेको
मैले पढेको छैन, अलिअलि पढेको थिएँ होला, त्यही पनि घरको समस्याको कारणले गर्दा स्कुल जान पाइनँ। त्यही भएर मेरो पढाइको विषयमा कुरा नगर्नु नै ठिक छ।
भनेपछि मनदेखि खुसी हुनुहुन्न।
खुसी छु, आफ्नो ठाउँमा छु, बाहिर दुनियाँलाई देखाएर म खुसी छु भन्दै हिँड्नु किन परेको छ र? खुसी छु भित्री रूपमा, बाहिरी रूपमा नि खुसी नै छु।
होइन, चित्त बुझेको छैन भने चित्त बुझेको छैन भन्नुभयो भने म पहिला नै स्याही लगाइदिन्छु भनेर। यति राम्रो मान्छेलाई त हुन छोडेर त कसरी जान सक्छु र? अब त एकचोटि नजर बसिसकेपछि हटाउनै गाह्रो पर्ने भयो नि त।
बोकेर लिएर जान्छौ त मलाई? सक्छौ?
रमाइलो मान्छे हुनु रहेछ।
सक्छौ भने बोकेर लिएर जाऊ, अनि रहेछ पिआरओलामा दम भनेर सोचौँला म पनि केही।
बिहेको दिन बोकौँला नि, मण्डपबाट एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेला हुँदैन।
बिहेको दिनमा त जसले पनि बोकेर लैहाल्छ नि।
किन यसरी कुरा गर्दै हुनुहुन्छ? म मन परेन साँच्चै?
म त गाउँघरमा हुर्किएको मान्छे, मलाई त्यो अरूले जस्तो मिठो बोल्न आउँदैन मलाई।
मिठो बोल्न नआए पनि पाद्न चाहिँ मिठो पाद्नु रहेछ। पात चाहिँ मलाई मन पर्यो। एउटा फोटो चाहिँ खिचौँ है। यता हेर्नु त, यसो हाँस्नु त। एकपालि मिठो पाद्न त अघि जस्तै।
अनि बाबु चाहिँ अस्ट्रेलियाको कुन ठाउँमा काम गर्छन्?
मेलबर्नमा चाहिँ नि सुपर मार्केटमा सुपरभाइजर छ।
सुपरभाइजरमा काम गर्ने भएर होला छोरा पनि सुपरै देखिएछ।
अँ हजुर, मान्छे पनि सुपर, बिचरा सानैदेखि पढ्दा पनि बहुत ट्यालेन्ट थियो। 1देखि 12सम्म पढ्दा पनि कहिल्यै सेकेन्ड भन, फर्स्टका फर्स्ट भयो। नेपालै फर्स्ट हुन्थ्यो, 2-3 जनाभन्दा तल मात्रै परेको। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो छोरो?
अब हामीलाई त हजुरको छोरो हेर्दा नि सुपरै चट्ट पर्या देखियो। अब जागिरी पनि फेरि अब अस्ट्रेलियामा पिआर भइसकेको, हामीले यस्तो ज्वाइँ त कहाँ पाइएला र हजुर? अन्त
केही छैन हजुर, छोरीभन्दा हजुरको छोरा अलिकति होचो हो कि जस्तो चाहिँ लाग्यो मनमा, तर केही फरक पर्दैन। उहाँहरू दुईजना जोडिनु भयो भने अलिकति फरक होला कि जस्तो मात्रै छ। एकदम बेस्ट छ हजुर छोरा हजुरको। तर मोबाइल जति ठुलो भए पनि काम गर्ने त त्यही एउटै सिम कार्ड हो कि कसो?
एकदम सही हजुर, सही। हजुरहरूले एकदम मनकै कुरा भनिदिनु भयो, मलाई नि खुसी लाग्यो। अब हामी पनि छोराको बिहा गरेर बुहारी ल्याएर छिट्टै अस्ट्रेलिया जाँदैछौँ।
हजुर
अनि त्यही भएर पनि अलिक चाँडो गर्न पाए हुन्थ्यो कि भनेको। अब हामी गएपछि फेरि हजुरहरूकै पालो आउने हो।
होइन हजुर, हामी पनि यो निर्णय चाहिँ चाँडै गर्ने विचारमै छौँ। बरु हजुरले केटी चाहिँ अन्त पनि हेरिसकेको थियो कि?
नाइ नाइ नाइ, फर्स्टमा हजुर पहिला नै उहाँसँग चाहिँ एकतालि भेटेर छोरी हुनुहुँदो रहेछ, राम्रो कुटुम्बको कुरा चलाउनु भएको थियो। अनि त्यही भएर म छ्यास्स मलाई याद आयो, छोरो पनि छुट्टीमा आयो, ओहो उहाँसँग कुरा भएको थियो, पहिला त्यहीँ जाउँ भनेर अनि म यहीँ आएको।
ल त हजुर, त्यसो भए हामीलाई त यो कुरो एकदम राम्रो, खुसी पनि छौँ, जोडा पनि चट्ट मिल्ला जस्तो छ। अलि छिटै निर्णयतिर लाग्ने हो कि?
अब मबाट केही बाँकी रहेन, अब केटाकेटी सल्लाह गरेर आउँछन्। अब छोरीलाई हजुरले सोध्न पर्यो, छोरालाई म सोध्छु, उनीहरू दुईजनाको बिचमा के कुरा भयो त्यसपछि हामी अगाडि बढौँ न हजुर, हुन्न?
हुन्छ हुन्छ हुन्छ। ल बुढी, तिमीले छोरीलाई सोध्ने है यस विषयमा चाहिँ के कसो भन्छन्।
म सोधिहाल्छु नि, मेरो छोरीले त मैले भनेको कुरा कहिले पनि हुन्न भन्दिनन्। त्यस कारणले हजुर आशा लागेको छ मलाई दुईजना ठ्याक्क मिल्नुभयो भने।
ठिक छ हजुर। छोरी मानिन् भने मेरो छोरो त यति अनुशासन भएको छ कि आज्ञा बाबुआमाको त्यति आज्ञाकारी छ, जे भन्यो त्यही मान्छ। हजुर ढुक्क हुनुहोस्, बरु बोलाएर सोधौँ न, हामीलाई धेरै समय छैन, किन समय बर्बाद गर्ने?
होइन बुढी, तिनीहरूले गफ त निकै लामै गरे त, एकचोटि बोलाउने हो कि के हो?
हुँदैन न, गरौँ न गफ, आइहाल्छन् नि।
उनीहरूले ढिलो गर्नु नै कुरो मिल्ला जस्तो छ कि हजुर।
भयो, जाउँ हामी।
जाने? हस् त हजुर, अहिले हामी लाग्यौँ।
त्यसो चाहिँ नि सल्लाह गरेर खबर छोराले छिटो पाउँ है।
ए हस् हजुर, हस् हस्।
कुरा मिल्यो त?
मिलेन।
किन मिल्छ त नि? म बनाउने गरी पाँच के हो नि सघि बाउ छोराको अगाडि बेजती।